भदौ 20 गते आज पनि काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा बिहानैदेखि भदौरे घाम लागेको छ, अर्थात् घाम निकै चर्को लागेको छ। मौसमविदहरूले राति पानी पर्छ भनेका थिए केही ठाउँमा, तर गए राति मौसमविदहरूले भनेअनुसार ठुलो पानी कतै पनि परेन। आज पनि केही ठाउँमा राति ठुलो पानी पर्छ भनेर मौसमविदले भनेका छन्। यो मनसुनको बेला बाँकी नै भएकाले पानी पर्न पनि सक्छ, तर हिजो अस्तिको सङ्केत अनुसार चाहिँ ठुलो पानी पर्ने सम्भावना अब के छ भन्ने कुरो चाहिँ भन्न गाह्रो छ। मौसमविदहरूले चाहिँ केही ठाउँमा ठुलो पानी पर्न सक्छ राति भनेकै छन्। र यो ठ्याक्कै भदौमा जस्तो घाम लाग्थ्यो त्यस्तै घाम यो भदौको मध्यपछि चर्किन थालेको छ बिहान र दिउँसोको बेला। यो काठमाडौँ उपत्यकाको मौसम भदौ 20 गते बिहान पखको।